यी त लाग्यो देबिया सुजोग त चिले मौले लाग्यो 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 टाइम खरे। ओइ टप्सी यहाँ लाग्यो। सर आउनुभयो होइन, हातमा होइन, लाग्यो। हाम्रो सिएम सर टासीले ल ह्याप्पी लसुङ लास ला लास ला लास सिएम सर लाग्यो। हर बार सो हामी कल्चर डिपार्टमेन्ट फेरि यता गएको एकछिन प्र्याक्टिसको लागि यहाँ चाहिँ चिया पानी पाक्दैछ। तङबा बोटी ओइ त भोटिया ट्रेडिसनल छाङ न ह्याप्पी बर्थडे भनेको, ह्याप्पी बर्थडे, ह्याप्पी बर्थडे तिम्रो पनि। नाउले नाउले आइगा चाहिँ दुनाले जिउस्ते।
म पनि स्टुडेन्ट हो तपाईँको।
तल फुलहरू सबै तल रहेछ होइन, हामी चाहिँ अहिले टाइम छैन र गएकै छैन। फुलहरू घुम्नु गयो भने चाहिँ तल फ्लोरमा रहेछ।
रिच पार्क भने रिच पार्क।
रिच पार्क अनि त
बाहिरबाटै खिचेर हाल्दा पनि हुने रहेछ हौ। फर्केर गयो।
वाइट अर्किडहरू रहेछ।
चिसो हुँदैछ है।
सबैजना कल्चरको लागि मात्रै रेडी भएर बस्नु भएको छ। भोटिया सिङ्गरहरू सबै, एक्टरहरू सबै हुनुहुन्छ, हिरो हिरोइन। ए अनाजु प यो मिन्दुको जिसिलस। ए हेर्नु न डान्सरहरू मात्रै छ सबै।
गरिदिनु होला अनि साथसाथै फेरि र अरू उपहारहरू उहाँकोमा
हाम्रो सिएम सर र म्याडम कृष्ण म्याडम, अनि हाम्रो सिक्किमको किङ पनि हुनुहुन्छ, देख्दैन रहेछ यहाँबाट।
आस्लाका प्रेसिडेन्ट, जेनरल सेक्रेटरी अनि हाम्रो म्याडम छिरिङ पाल्देन डिप्टी मेयरलाई पनि म यहाँ निम्त्याउन चाहन्छु। उहाँले म्याडमलाई यो नाम्जासँग
नाम्जा हाम्रो सिक्किमको किङ स्टेजमा जानुभयो। लाग्यो
भोटिया गीतको लिरिक्स लेख्ने कम्पिटिसन हाम्रो म यसको लागि म सोनाम याङ्की मदर अफ निजाम पाल्मोलाई म मञ्चमा निम्त्याउन चाहन्छु।
किङ, हाम्रो सर किङ, सिक्किमको किङ।
यो एउटा कम्पिटिसन गीतको
हालीचाली चलिरहेछ, कसै आउने कसै जाने। हामी त यहाँ घुम्नु पनि जानु पाएको छैन, बसेको बसेकै एक दुई जग्गामा हो।
तपाईँहरूको सामुन्ने ग्रहण गरिदिने म यहाँहरूमा अनुरोध गर्न चाहेँ।
खानुको लागि यहाँ सबै स्टोक रहेछ हो।
अब भने हामी ठुल्ठुलो विधिवत हामीले पोस्टर रिलिज गऱ्यौँ।
लाइट बाल्नु थाल्यो हेर्नु न।
र तपाईँहरू सबैलाई यो एलइडी दुईपट्टि राखेको एलइडीमा।
हामी चाहिँ अहिले स्न्याक्सहरू खाँदैछ होइन। रात परिसक्यो हेर्नु न, अझै हाम्रो डान्स प्रोग्राम स्टार्ट भएकै छैन। अनि त किन हौ
कतिजना
छोड्दैन। यहाँ चाहिँ तङ्बा सब सक्यो होइन। अब चाहिँ छिङ्कु दिँदैछ यहाँ। इस युस्याङ छे बान्स्या ल ल यी ठाउँमा बस्यो ल। रात परिसक्यो। ल हामाको देम त खन्याम ल। बिफ त इन्टरनी फाक्सा त खमी सुसे खाते मायुम। उ हेर्नु आम्बो छङ्कु। यहाँ चाहिँ सादा त्यसै कि जति फ्राई नगरिकनको सादा होइन, लसुन है, यो चाहिँ लसुनको लागि सबैजना चाहिँ बल्ल स्टार्ट भयो। अझै यहाँ चाहिँ छेन न। हिमो ऊ पर गएर हेऱ्यो भने चाहिँ देख्छ। This is second dance.
यो त कासटमा रहेछ है।
बे सबैजना बस्नु भएको छ अहिले।
भएको र म आज सम्माननीय मुख्यमन्त्री महोदयले उहाँको सिक्किमको जति पनि आज प्रस्तुति दिनु हुनेहरूलाई कोसेली राख्नु भएको छ र यहाँ म पहिलोपल्ट जति पनि योक्सम टासिडिङका ग्रुपहरू हुनुहुन्छ तपाईँहरू
चिसो लेप्चा डान्स अझै यसको अर्को पछि चाहिँ अन्त हाम्रो छ।
पछाडिपट्टि पण्डल त्यसमा पनि गएको बेला तपाईँहरू जाइदिनुहोस्। कतिवटा कुरो त्यहाँ तपाईँहरूले मनपर्दो सामानहरू त्यहाँ भेटाउनु हुनेछ। अनि त्यो मात्र होइन, अलिकति पेटले दुःख देला जस्तो गर्दैछ भने यतापट्टि यो व्हाइट हलको क्याम्पसमा तपाईँहरूको निम्ति एकदमै चाख लाग्दो तपाईँहरूले फक्सा ग्यारीहरू राखेको छ। तपाईँहरू त्यतापट्टि पनि गएर आफ्नो यसो।
अस्ति हेर्नु न, फोन मलाई दियो कि दियो अरे, अर्कोलाई दिइराखेर। एप्पल उता बजारमा किनिदिन्छ अहिले भरे। हाम्रो डान्स सक्यो हो, अन्त यता फेरि अर्को डान्स स्टार्ट भइसक्यो, नेपाली डान्स। हाम्रो यहाँ चाहिँ त हाम्रो चाहिँ जस्ट कल्चर भर्खर सक्यो होइन, अहिले चाहिँ नेपाली डम्फु डान्स स्टार्ट भइरहेछ हो। अब फर्किन आँटेको हामी चाहिँ हो। मान्छेहरू हेर्नुहोस् त, हाम्रो ड्याम्मै रहेछ मान्छे पुरा। मैजाङको डान्स स्टार्ट भइरहेछ। अब हामी चाहिँ फर्किएको हो, किनभने हाम्रो डान्स सकेको छ होइन। सो त्यही भएर अब फर्किने त भन्दैछ साथीहरू, के गर्ने हो, सबैजना यहाँ हुनुहुन्छ, बाहिर डिनर गरेर जानुहुने हो कि। लु अब हामी चाहिँ फर्केको होइन, हाम्रो चाहिँ कल्चर सक्यो, सो त्यही भएर फर्केको। साथीहरू कहाँ जानुहुँदैछ, खानामा जानुहुँदैछ कि कहाँ जानुहुँदैछ मलाई याद भएन। खानामा हामी चाहिँ उतल जानुपर्छ होइन। हामी चाहिँ मम नखाने रहेछ साथीहरू पनि होइन, म पनि नखाने भनेको। अन्त त्यही भएर चाहिँ हामी चाहिँ जस्ट घुम्नु गएको अब होइन, कहाँसम्म जाने मलाई याद छैन अब साथीहरू। फोटो सेसन टाला सिपासो यहाँ लासा पासो भन्दैछ मान्छेहरू। अझै हेर्नुहोस् न, नाइटभरि प्राइज प्रोग्राम पुरा हुने रहेछ रातिभरि। पार्कहरू सबै घुम्ने जग्गा है, टाइम पास। यहाँ चाहिँ स्टलहरू छ रहेछ कि, त्यसै हेर्नु आएको नि। 005 कसको नम्बर हो? यहाँ चाहिँ पेको स्टोर सेफर गाङ्ग्यापको पेल हो। जुनमा फोटो खिच्ने के छ, तर अन्धेरो भइसक्यो। भोटिया स्टोर रहेछ यहाँ चाहिँ, स्टोर के के खाने सबै। ओके let's go जाउँ। आज यो टोपी ल्याएको चाहिँ राम्रै भएछ भनेको नि। के देखे के देखे भन्नु देखे ससुरा के the rich park. Do not climb.
क्रिसमसको त खिच्नु जान आउने।
के एउटा गाडी, दुईटा गाडी, हाम्रो चाहिँ यहाँ स्पेसल गाडी निस्किँदैछ आफूको न्यू बोलेरो। आयो मिठाई खाने पैसा दियो कि 50 रुपिस लाग्यो। आफूको गाडीले मिठाई खाइबसेछ दिनभरि यहाँ बसेर। क्रस छौ निस्क्यो हो मार्केट तलबाट स्ट्यान्डबाट। अब यहाँ अहिले चाहिँ हामी चाहिँ डिस्ट्रिक्ट कोर्टपट्टि नगएर के भन्छ त बाइपास बाटो नगएर चाहिँ यतैबाट गएको एमजी मार्गतर्फबाटै। सिएम साहबको पोस्टर ब्यानर यतिखेर। लु यता गएपछि एमजी मार्ग, हामी चाहिँ उँधोपट्टि गएको सिङताम रोडपट्टि है, वेस्ट पोइन्ट। अघि हामी यहीँबाट निस्किएर चाहिँ हेर्नु न यत्रो जग्गा घुमेर आउनुपर्छ। यसकै मुनि थियो होइन हाम्रो स्ट्यान्ड, त्यत्रो घुमेर आउनुपर्छ। अन्त अब चाहिँ हामी घुमेर चाहिँ फेरि त्यही जग्गा आइपुग्यो। अब यहाँदेखि चाहिँ हामी लागेको क्रिसमसको लागि दामी सजाएको रहेछ। यहाँदेखि उँभो गयो भने चाहिँ लाल बजार पुग्छ होइन। हामी चाहिँ ओह्रालो गएको आएको म यहाँ भिडियोमा बोलेको। I love Sikkim लेखेको छ। हामी चाहिँ भर्खर सिङताम बजार आइपुगेँ होइन। अगाडि चाहिँ हाम्रो आइगालेन्डको गाडी जाँदैछ। आइमिङ्गुरको गाडी चाहिँ कहाँ पुग्यो हामीलाई यादै भएन हो। बसन्ती दुइटा त्यहाँ बसिराखेको रहेछ। आमामा लु 8:13 भइसकेको छ टाइम चाहिँ। अब हामी राबोङ कति बजी पुग्ने होला हो? राबोङ त छिटै पुग्छ होला। त्यहाँदेखि चाहिँ हामी आफूको गाडीबाट सिफ्ट भएर फेरि आइगालेन्डको गाडीमा चढ्नु पर्ने हुन्छ होइन।
मिङ्ग्युर बसेन रहेछ। आगे मिङ्ग्युरहरू बसेको चाहिँ हामी एकछिन सिङताम बसौँ भनेको नबस्ने रहेछ होइन। आग्या लेन्डुप त पछाडि आउँदैछ। अन्त यहाँ आग्या मिङ्ग्युर छैन रहेछ। अब हामी चाहिँ लागेको डाइरेक्ट राभाङ्ला बजार। सिङताम बजार क्लोज भइसकेछ आधी उधी।
9 बजीसम्म लाग्छ कि होइन?
हामी चाहिँ यहाँ गुम्बा आइपुगिसक्यो, 10 बजिसके साथीहरू, अझै पनि घर पुगेको छैन।
यही त दिगे नाङ्गी लामा नि साह्रै नै पो क्या आम्चे बुद्ध गयामा त क्या फेका देसी नाङ्गी छुप आम्चे बुद्ध गया फेका ती
रात 10 बज्यो होइन, म्यामले छोडिराखेको, अब हामी चाहिँ फेरि लागेको। खानुहुन्छ?
आधी जति त।